I am happy.
बुझ्नु त्यो आउँदैन नि।
Happy.
I am happiness.
He has been happy.
I have been happy.
He has been angry.
Angry. ल, यिनीहरूमध्ये कुन कुन सेन्टेन्स करेक्ट छ होला? He has been Angry.
Second one.
Second को चाहिँ राइट छ सर, I am happy भन्ने।
He has been angry. He has been get angry.
He has been angry.
Sad.
Good angry.
मानिस।
She was sad. She was sad.
Right. She was sad.
Has sadness.
She was sadness.
कुन
She was sadness is good. Right. She has sadness.
ल, I am happiness ठिक छ कि छैन?
She has get sadness.
I am happiness.
Wrong.
Wrong. I am happiness wrong.
Yo noun.
I am happy.
I am happy.
Right.
You are right.
He has been angry.
No.
Wrong. Wrong. He has been get right.
He has been angry. ठिक छ।
Oh.
Right.
Right. यो present perfect. She was sad.
Wrong.
She was
Right छ। Is am are was, is am are was पछि आउँछ। She was sadness.
Wrong.
किनभने यो sadness noun भयो। She has sadness.
Right.
Wrong.
Has पछि noun आउँछ। She was sadness. तर she had
She has sadness. Right.
She had sad. She had उनीसँग निराशा थियो।
He has been.
She had
Had sadness.
Had been पनि हुन सक्छ।
Had.
अहिलेसम्म हामीले जति एडजेक्टिभ लगभग प्र्याक्टिस गऱ्यौँ नि, अब त्यो एडजेक्टिभ कुनसँग, कुन भर्बको कुन रूपसँग मिल्छ होला, अर्थात् कुन भर्बको रूपसँग एडजेक्टिभ मिल्छ होला, भर्बको कुन रूपसँग एडजेक्टिभहरू मिल्छन्, अर्थात् भर्बको कुन रूपसँग एडजेक्टिभहरू उस्तै हुन्छन्।
No.
Verb 1, verb 2, verb 3, verb 4, verb 5, verb 5 हुन्छ। तीमध्ये कुन भर्बको सट्टामा हामीले एडजेक्टिभलाई प्रयोग गर्न सक्छौँ अथवा ह्याप्पीलाई प्रयोग गर्न सक्छौँ?
भगवानको सट्टामा।
ह्याप्पीलाई प्रयोग गर्न सक्छौँ, मानौँ न एङ्ग्रीलाई प्रयोग गर्न सक्छौँ अथवा स्याडलाई प्रयोग गर्न सक्छौँ। मानौँ यिनीहरू एडजेक्टिभ भयो। अब भर्ब वानको सट्टामा प्रयोग गर्नुलाई है त, भर्ब वान भनेको जस्तो I eat rice.
Yeah, right.
इटको सट्टामा I happy भन्न मिल्छ कि मिल्दैन? मिलेन।
मिल्दैन।
भर्ब वानको सट्टामा मिल्दै मिल्दैन। इटको ठाउँमा ह्याप्पी राख्नु मिल्दैन।
I happy मिल्यो।
अब अरूलाई यसो गेस गर, कुन भर्बको सट्टामा हामीले एडजेक्टिभलाई प्रयोग गर्न सक्छौँ?
Verb 3.
Verb थ्रीमा I have gone. I have gone.
I have gone. I have happy.
Happy.
मिल्यो।
Happiness हुन सक्छ बरु।
Yeah.
Noun भइहाल्यो। नाउनको सट्टामा I have happiness. I have a book भन्छौँ नि हामीले।
I have been
I have a book भन्छौँ नि, होइन? यो त प्रेजेन्ट सिम्पल भयो। यस्तो अवस्थामा I have happiness भन्न मिल्छ। को सट्टामा ह्याप्पिनेस किन मिल्यो?
Happiness now.
I have happy त भएन, I have happiness यो नाउन भएकोले मिल्यो।
Yeah.
अब बुकको ठाउँमा ह्याप्पिनेस भन्न मिल्यो, तर I have happy भन्न मिलेन। अब हामीलाई लगभग थाहा भइसक्यो, भर्ब वान नमिलेपछि भर्ब टूको ठाउँमा मिल्दैन। I went, I went, म गएँ भन्दा I went हुन्छ, I happy त हुँदैन, होइन र?
Yeah.
भएन, भर्ब थ्री पनि भएन। अब हामी आइसक्यौँ भर्ब फोरसँग मिल्छ एडजेक्टिभ।
अर्को अफ्टन भन्दा भर्ब फोर र एडजेक्टिभ भनेका मिथ मिथ हुन्छ, सैना सैना भन्ने हुन्छ गाउँतिर। यिनीहरू दुईटा मिथ हुन् जस्तो भने पनि हुन्छ। जहाँ भर्ब प्रयोग हुन्छ त्यहाँ एडजेक्टिभ प्रयोग हुन सक्छ। जहाँ भर्ब फोर प्रयोग हुन्छ नि, भर्ब फोर। अब त्यसो भने हामीले अब भर्ब फोर कहाँ प्रयोग हुन्छ ल? धेरै महत्त्वपूर्ण छ है यो कुरा, एकदम महत्त्वपूर्ण छ। इङ्ग्लिस सेन्टेन्स बनाउनुको लागि हामीले यो रुल, यो तरिकालाई फलो गर्नै पर्छ। अब हामीले थाहा पाउनु पर्यो भर्ब फोर एक्लै प्रयोग गरिन्छ। I eating rice हुन्छ? हुन्न। हामीलाई हो, तर के हुन्छ?
I am eating.
I am eating हुन्छ। राइस छोड्नु, I eating त हुँदैन, अब्जेक्ट त जे पनि हुन सक्छ। I eating हुन्छ त हुन्न। I am eating.
I am eating rice.
I am eating हुन्छ नि।
I am eating हुन्छ।
अब I am happy भन्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्यो नि।
I am happy भन्न मिल्यो नि।
ठाउँमा ह्याप्पीलाई ल्याउन मिल्यो? मिल्यो कि मिलेन?
मिल्यो, मिल्यो।
सी is eating छ भनेपछि ल्याउन मिल्यो कि मिलेन? मिल्यो।
She is eating.
मिल्यो।
She is happy भन्न नि मिल्यो।
सी is happy होइन? They are इटिङलाई they are happy भन्न मिल्यो।
They are happy भन्न नि मिल्यो।
भर्ब फोर र एडजेक्टिभलाई कहाँ कहाँ प्रयोग गर्छौँ भने is, am, are, was, were पछि एडजेक्टिभ पनि हुन्छ, भी फोर पनि हुन्छ। जहाँ जहाँ भी फोर प्रयोग गरिन्छ, is, am, are, was, were, has been, has been, have been र अर्को के हो? Have been पछि के हुन्छ? प्लस एडजेक्टिभ पनि हुन्छ, भी फोर पनि हुन्छ। भी फोर पनि हो, भी फोरको जहाँ हुन्छ is, am, are, was, were पछि V4, has been, have been, had been पछि भी फोर, एडजेक्टिभ पनि हुन्छ। जस्तो I have been going, हेर्नु ल, I have been going, I have been going हुन्छ कि हुँदैन? म जाँदै गरिरहेको छु, I have been going हुन्छ नि, होइन र?
हुन्छ।
I have been going, म जाँदै गरिरहेको छु। अब यो गोइङको ठाउँमा I have been happy भन्नु पनि मिल्यो, म खुसी भएको छु। I have been happy भन्न पाइयो कि पाइएन? बकाइदा पाइयो। मिनिङ यो प्रेजेन्ट पर्फेक्ट टेन्स फरक हुन्छ त्यो ठाउँमा छ, त्यो अहिले हामी त्यो तनाव, त्यो टेन्सनमा नजाउँ। I have been going भन्यो भने यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। I have been happy भन्यो भने प्रेजेन्ट पर्फेक्ट हुन्छ। टेन्स फरक हुनसक्छ, तर भर्ब फोरको ठाउँमा त एडजेक्टिभलाई राख्न त पाइयो नि त, पाइएन र? पाइयो। I have been going भनेको मैले जाँदै गरिरहेको छु, I have been happy भनेको म खुसी भएको छु।
Yeah.
दुवैले चाहिँ अब त्यो राख्न मिल्छ भने एडजेक्टिभ अथवा भर्ब फोर राख्न मिल्छ भने।
हो, एकदम verb four.
Has been, have been.
हो, has been, have been, have been पछि एडजेक्टिभ पनि प्रयोग गर्न सकियो, भर्ब फोर पनि प्रयोग गर्न सकियो। त्यसै अर्को shall be, will be, shall be, will be adjective पनि प्रयोग हुन्छ, भर्ब फोर पनि प्रयोग हुन्छ।
भर्ब फोर पनि प्रयोग हुन्छ।
अनि लास्ट भनेको shall have been, will have been हो। Shall have been, will have been, will have been plus adjective पनि हुन्छ यहाँ, भी फोर पनि हुन्छ। यो कुरा हो, यो चारवटा सूत्र नै हो यो। Is, am, are, was, were पछि adjective, is, am, are, was
adjective पनि भर्ब फोर पनि।
Has been, have been, had been पछि एडजेक्टिभ वा भर्ब फोर प्रयोग हुन्छ। स्याल बी, will be पछि adjective, verb four, shall have been, will have been पछि के हुन्छ? एडजेक्टिभ पनि प्रयोग हुन्छ, भर्ब फोर पनि प्रयोग हुन्छ। अब यो बुझ्यौँ भने हामीले he is happy भन्न मिल्यो, he is going, I am happy, I am going, they are happy, they are going, he was happy, he was going, they were happy, they were going, he has been going, he has been happy, I have been going, I have been happy. अब फरक फरक भयो।
He had been going, he had been happy.
Been going, he had been happy भन्न मिल्यो, ऊ खुसी भएको थियो भन्दा। जस्तो I shall be going होइन, त्यसै गरेर I shall be happy,
I shall be happy.
खुसी हुनेछु होइन र। त्यसै गरेर I will be going, I will be happy, दुवै आउन सक्यो, adjective of before. I shall going.
I shall have
Last फोरको यता लास्टमा भर्ब पनि छ सर?
हजुर।
नम्बर 4 को यता लास्ट एडजेक्टिभ पछि भर्ब फोर पनि छ कि के छ?
छ।
उता क्षेत्र भर्ब फोर नै छ हैन?
त्यसै हामीले I shall have been happy, म खुसी भएको हुनेछु अथवा I will have been happy भन्नु पर्यो हामीले। यसरी स्याल have been र will have been पछि एडजेक्टिभ वा भर्ब फोर हुन सक्छ। अब यसलाई सजिलो छ, हामीले सम्झिने तरिका, हामीले एडजेक्टिभ धेरै छन्, धन्न धन्न भर्बको हाराहारीमा होलान्, भर्बभन्दा धेरै होलान्। हामी करिब 700 हजार भर्ब भन्छौँ, त्योभन्दा बढी हुन्छन् एडजेक्टिभ, बढी नै हुन्छ, किनभने अब नाउनबाट पनि एडजेक्टिभ बनाउनु मिल्छ हैन, त्यसै गरेर भर्बबाट पनि एडजेक्टिभ बनिराखेको हुन्छ। अब एडभर्बलाई पनि एडजेक्टिभ बनाइराखेका हुन्छौँ हामीले, जस्तो क्विकली छ भने क्विक एडजेक्टिभ भयो हैन, त्यसै गरेर स्लोलीको स्लो स्लोलीको स्लो। त्यसरी हामीले नाउनबाट पनि एडजेक्टिभ बनाइराखेका हुन्छौँ, एडभर्बबाट पनि एडजेक्टिभ बनाइराखेका हुन्छौँ, वा अरू अरूबाट पनि हुनसक्छ, भर्बबाट पनि हुनसक्छ। लगभग सब धेरै जसो भर्बको पनि एडजेक्टिभ बन्छ। त्यसैले हामीले एडजेक्टिभ धेरै छन्, भर्बभन्दा पनि धेरै छन् र हामीले एडजेक्टिभ प्रयोग एक मात्रै छ, जहाँ भर्ब फोरको प्रयोग गरिन्छ त्यहाँ एडजेक्टिभ सुइटेबल हुन्छ, हामीले एडजेक्टिभ प्रयोग गर्न सक्छौँ। जस्तो स्याल have been पनि हुन्छ फ्युचर पर्फेक्ट कन्टिन्युअस, यो हामीले पढेका छौँ। I shall have been staying in a hotel, अथवा I shall have been staying, I shall have been going, I shall have been playing, I shall have been learning. यस्तो यो भर्बको जहाँ छ यहाँ हामीले I shall have been happy भन्नु पर्यो। हुनलाई यो चाहिँ फ्युचर पर्फेक्ट हुन्छ, फ्युचर पर्फेक्ट कन्टिन्युअस चाहिँ हुँदैन। I shall have been happy भन्यो भने यो फ्युचर पर्फेक्ट हुन्छ। त्यसरी will have been happy अथवा यस्तो छ भने यो फ्युचर पर्फेक्ट हुन्छ। यो के हुन्छ त I shall be happy, will be happy भन्यो भने यो सिम्पल फ्युचर हुन्छ। फेरि भर्ब फोर प्रयोग गर्यो भने कन्टिन्युअस हुन्छ। I shall be playing football भन्यो भने यो प्रेजेन्ट कन्टिन्युअसमै रह्यो, सरी फ्युचर कन्टिन्युअसमै रह्यो। तर हामीले I shall be happy भन्यो भने यो सिम्पल फ्युचरमै रहन्छ। सो यो कुरा भयो। त्यसै गरी हामीले एडजेक्टिभको प्रकारमा फर्स्टमा हामीले के भन्यौँ? एडजेक्टिभ अफ क्वालिटी भन्यौँ। ओके, एडजेक्टिभ अफ क्वालिटीमा कस्ता वर्डहरू पर्छन्? अघि हामीले यहाँ प्र्याक्टिस गरेका जुन वर्डहरू छन् ती वर्डहरू एडजेक्टिभ अफ क्वालिटीमा पर्छ। दोस्रो के थियो हाम्रो? What is next?
Quantity.
Adjective of quantity. Quantity Countable or plural?
Quantity.
Countable.
Plural.
Okay, uncountable noun जनाउँछ एडजेक्टिभ अफ क्वान्टिटीले। क्वालिटीले त अब गुण दोष जनायो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर भयो। एडजेक्टिभ अफ क्वान्टिटीले के जनायो? परिमाणवाचक विशेषणमा अनकाउन्टेबल नाउन अघि यो प्रयोग गरिन्छ भने a little, much, more, some, any, a lot of यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छन्।
क्वान्टिटी।
अब यी वर्डहरूलाई एडजेक्टिभ अफ क्वान्टिटी भएका जुन यो a little, much, more, some, any, a lot of etc मध्ये यी वर्डहरू यदि अनकाउन्टेबल नाउन अघि प्रयोग गरिएमा एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ र केही वर्डहरू एडजेक्टिभ यो काउन्टेबल प्लुरल नाउनको अगाडि पनि प्रयोग हुन सक्छन् यो रातो लगाएको वर्डहरू, जस्तो मोरको प्रयोग more apples, more oranges, some apples, some oranges भयो भने यस्तो अवस्थामा यिनीहरू फेरि के भइदिन सक्छ? एडजेक्टिभ अफ नम्बर भइदिन सक्छ। अब एडजेक्टिभ अफ नम्बर भनेको खासमा के हो? काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ भने a few, many, more, some, any, a lot of, several, 1, 2, 3 भन्यो भने these are adjective of numbers.
ओके, त्यसरी यहाँ केही इक्जाम्पल छ। ल Anil sir, you can read this phrases.
Some water, a few orange, a lot of milk, some apples, any books, a lot of apples, some egg, some eggs, some fruit, some fruits, much milk, many boys.
अब रातो लगाउनु कारण?
यो चाहिँ उसँग नि उ पनि हुन्छ, के अरे, काउन्टेबल पनि हुन्छ भन्नु खोजेको होला नि।
काउन्टेबल, अनकाउन्टेबल दुवैमा आउँदो रहेछ। जस्तो मिल्क पनि भयो, अलट अफ एप्पल्स। त्यसरी समको प्रयोग?
ए, समको प्रयोग एक भनेको एक्स।
सम फ्रुट, होइन?
Some fruit, या।
सम फ्रुट भनेको के भयो यो फ्रुट?
केही फ्रुटहरू भनेको।
सम फ्रुट भनेपछि अनकाउन्टेबल भयो। फ्रुट्स भनेपछि सम काउन्टेबल भयो र फ्रुट्स काउन्टेबल भयो। अर्थात् हामीले यो समलाई अनकाउन्टेबल नाउन अगाडि, फ्रुट भनेको
जे पनि हुन सक्छ, फलफुल सब।
फलफुल पनि काटेर दिइयो भने त्यो सम। त्यसरी सम फ्रुट्स भन्यो भने यो नकाटेको फलफुलहरू किन्छौँ नि हामीले। I'm buying some fruits भन्नु पर्यो। अब घरमा आउँदा काटेको सलादको रूपमा बनाइएको फलफुल खानु पर्यो भने I eat some fruits.
I eat some fruits. Super market गएर किन्नु पर्यो भने I buy some fruits भन्नु पर्यो।
एकदम सम फ्रुट्स भन्नु पर्यो हामीले। त्यसरी मच मिल्क, धेरै दुध, मेनी बोय, धेरै केटाहरू यहाँ हुन्छ। अब डिस्ट्रिब्युटिभ एडजेक्टिभ हामीले यो सायद यो पनि पढिसक्यौँ। इच, एभ्री, आइदर, नाइदर, यिनीहरूको पछाडि अफ आयो भने यिनीहरू प्रोनाउन हुन्छ, होइन? डिस्ट्रिब्युटिभ प्रोनाउन हुन्छ।
हजुर।
अब यिनीहरू नाउनकै अगाडि सिधै आयो भने यिनीहरू के हुँदो रहेछ?
एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ हुँदो रहेछ। यसरी नाउनको अगाडि सिधा आयो भने
एडजेक्टिभ।
अब यहाँनिर अफ आइदियो भने के हुन्छ होला?
Of.
Each of the students यस्तो आइदियो भने?
यो एडजेक्टिभ हुँदैन होला।
Each of the students is doing class work भन्यो भने यो इच चाहिँ अब यहाँ एडजेक्टिभ हुँदैन, नाउन हुन्छ।
Noun.
यो प्रोनाउन हुन्छ।
Each of the student.
Each of the students भयो भने इच अफ the स्टुडेन्ट्समा इच के हुन्छ? प्रोनाउन हुन्छ। अर्थात् हामी इचको प्रयोग स्टुडेन्ट्स यस्तो नाउनको अगाडि गऱ्यौँ भने विशेषण भयो। यदि इचको प्रयोग अर्थात् नाउनको अगाडि प्रयोग गरियो भने यो एडजेक्टिभ भयो।
एडजेक्टिभ भयो।
यदि यहाँ इच अफ स्टुडेन्ट्स भन्यो भने नाउनको अगाडि सिधा प्रयोग भएन भने त्यो पनि त्यो के हुने भयो अब?
नाउन भयो।
Each of the students pronoun भयो, इच स्टुडेन्ट्स, इच के भयो? एडजेक्टिभ भयो, होइन?
हो।
ल, डेमोन्स्ट्रेटिभ यसमा छ केही confusion? Demonstrative adjective.
This book, that book, this, those book.
This is a new book. यसरी this दुई तरिका।
This book new.
दिसलाई एउटा नाउन सकियो, होइन?
एउटा प्रोनाउन।
एउटा यो भर्बको अगाडि प्रयोग गर्न सकियो प्रोनाउन।
प्रोनाउन। नाउनको अगाडि लाग्यो भने एडजेक्टिभ, भर्बको अगाडि लाग्यो भने प्रोनाउन।
यसरी this adjective पनि हो, प्रोनाउन पनि हो। डेमोन्स्ट्रेटिभ हुन्छ।
प्रोनाउन पनि।
हाम्रो मैले एउटा पहिला हाई स्कुल लेभलमा पढ्दा एउटा मध्य चन्द्रिका व्याकरण भन्ने थियो होइन, मध्य चन्द्रिका व्याकरण भन्ने मैले खासमा एउटा कविता भनेर त्यो व्याकरण पुरस्कार स्वरूप पाएको थियो, व्याकरण त्यो प्रोग्राममा।
डेमोन्स्ट्रेटिभ।
अनि हाम्रो नेपाली पढाउने सर त्यो बेला भर्खरै हेड सर हुनुभएको थियो। स्कुलमा एउटा प्रतियोगिता भयो, कार्यक्रम भयो, मैले ठ्याक्कै त्यो मध्य चन्द्रिका भन्ने व्याकरण पाएँ। अनि मैले घरमा गएँ, सुरुमै पदवर्ग भन्ने च्याप्टर थियो त्यो ग्रामरमा, व्याकरणमा, नेपाली व्याकरणमा। अनि त्यहाँ नाम सर्वनाम यस्तै सिकाएको थियो। अनि सर्वनाम के भनेको थियो भने त्यहाँ दर्शकवाचक विशेषण भन्दा यो यस्तो भनेको थियो, यो, यो, यी, ती, ठ्याक्कै यही लेखेको थियो, यो, त्यो, यी, ती।
ती, ती।
यसलाई दर्शकवाचक सर्वनाम भनेर लेखेको थियो। सर्वनाम पढ्दै गएँ, त्यहाँ सर्वनामको प्रकार थियो होइन। सर्वनाम भन्ने पाठमा यो कुरा थियो, सर्वनाम भन्ने पाठमा यो, त्यो, यी, ती भन्ने थियो। र यसलाई के भनेको थियो यहाँ? दर्शकवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम थियो। अनि मैले त्यो नाम पढेँ, सर्वनाम पढेँ, नाम पढ्दा त होला बुझिहालियो। अनि जब सर्वनाम पढियो त्यहाँ दर्शकवाचक सर्वनाम भनेर यो, त्यो, यी, ती लेखाएको थियो। अनि पढ्दै गएँ विशेषणमा होइन, नाम सर्वनाम पछि त के हुन्छ, विशेषण हुन्छ नि त 3 नम्बरमा। अनि त्यहाँ पनि दर्शकवाचक विशेषण भनेको थियो त्यो मध्य चन्द्रिका व्याकरणमा दर्शकवाचक विशेषण यस्तो लेखाएको थियो। अनि त्यसपछि त्यहाँ पनि के लेखाएको थियो, यो,
यो, त्यो, त्यही लेखा।
यी, ती। अनि मलाई बहुत सकस भयो, कसरी यो पनि विशेषण होइन, यो, त्यो, यी, ती पनि विशेषण, अनि यो, त्यो, यी, ती पनि यिनलाई के अरे माथि सर्वनाम भनेको छ, तल विशेषण पनि त्यही सब त्यही शब्दहरू छ, फरक होला। मैले पछि सरलाई सोधेर यो पछि थाहा पाएँ मैले। अब यो फरक भनेको इङ्ग्लिसमा यसलाई दुवैलाई, दुवै भनौँ न, यसलाई this भन्दो रहेछ होइन, यो भनेको के रहेछ that,
that त्यो भने
this,
those, those.
This that this those नै रहेछन् यिनीहरू। हो, यो जसरी हामीले इङ्ग्लिसमा नाउनको अगाडि this that this दोजको प्रयोग भयो भने एडजेक्टिभ हुन्छ, भर्बको अगाडि प्रयोग भयो भने यो this that this those के हुन्छ, प्रोनाउन।
प्रोनाउन हुन्छ भर्बको अगाडि भयो भने।
हो, ठ्याक्कै नेपालीमा पनि त्यो हुँदो रहेछ।
ठ्याक्कै।
जस्तो यो कलम मेरो हो, हेर्छ त, यो त्यो यी र के भनेको छ, यो त्यो यी र ती हेर्छ है। अब जस्तो यो कलम मेरो हो, यो शब्द के भयो यहाँ?
यो this
विशेषण भयो।
विशेषण भयो।
यो कलम मेरो हो भन्दा यो शब्द के भयो?
विशेषण भयो।
यी कलमहरू मेरा हुन् अथवा त्यो कलम मेरो हो, यो भन्दा पनि के भयो?
यो विशेषण हुने भयो। विशेषण भयो।
तर हामीले जस्तो यो कलम मेरो हो नभनेर यदि यो मेरो कलम हो भन्यौँ भने यो शब्द के भयो?
प्रोनाउन भयो।
यो शब्द अब यहाँ प्रोनाउन भयो। यी मेरा कलमहरू हुन् भन्दा के भयो? यी भन्ने शब्द
प्रोनाउन भयो।
प्रोनाउन भयो। यसरी यहाँ हेर्दा यो कलम मेरो भन्दा यो भन्ने शब्द विशेषण हो, विशेषण। यहाँ यी कलमहरू भन्दा यो पनि के भयो? विशेषण। यो मेरो कलम हो भन्दा यो के भयो फेरि?
प्रोनाउन भयो। सर्वनाम भयो।
ठ्याक्कै इङ्ग्लिसमा पनि त्यही नै छ। इङ्ग्लिसमा अब हामीले यसैलाई उल्था गर्न सक्छौँ। जस्तो यो कलम मेरो होला, के भन्ने?
This pen is mine.
This pen is mine.
यो त के भयो? एडजेक्टिभ भयो।
Adjective.
यी कलमहरू मेरा हुन्। These pens are
These pens are mine.
These pens Are mine.
यो this पनि के भयो?
Adjective.
Adjective भयो।
पेन्सको अगाडि आयो। यो मेरो कलम हो भन्दा
This is my pen.
This is my pen.
अब हामीले के भन्नु पर्यो? यो मेरो कलम हो भन्दा this is my pen.
Pen. यो भर्बको अगाडि आएको हुनाले यहाँ चाहिँ प्रोनाउन भयो this.
These are my pen.
These
These are my pen.
यो this के भयो? यो this अब प्रोनाउन भयो नि त, होइन? यो this र this pronoun भयो। पछि यसरी यो कुरा इङ्ग्लिसमा पनि लागु हुँदो रहेछ। यो कुरा भयो।
नेपाली
यसरी this, that, these, those यिनीहरू डेमोन्स्ट्रेटिभ एडजेक्टिभ विशेषण। नेक्स्टमा हामीले के पढ्यौँ? इन्ट्रोगेटिभ।
इन्टरोगेटिभ नै एडजेक्टिभ।
ल, अब what, which र हुज, what, which र हुज।
हुज।
What, which र
which र हुज।
यिनीहरू दुईटै हुन सक्छन्। के पनि हुन सक्छन् यिनीहरू? प्रोनाउन पनि हुन सक्छन्, के पनि हुन सक्छन्?
एडजेक्टिभ पनि हुन सक्छ।
एडजेक्टिभ पनि हुन सक्छन्। अर्थात् यिनीहरू प्रश्नवाचक विशेषण पनि हुन सक्छन् अथवा प्रश्नार्थक प्रोनाउन, प्रश्नवाचक प्रोनाउन पनि हुन सक्छन्, प्रश्नवाचक विशेषण पनि हुन सक्छन्। प्रोनाउन हुनुको लागि के गर्नु पर्यो? कहाँ प्रयोग हुनु पर्यो?
नाउनको अगाडि।
प्रोनाउन हुनुलाई।
भर्बको अगाडि हुनु पर्यो।
एडजेक्टिभ हुनुलाई नाउन अघि वा कहिलेकाहीँ नाउनको विशेषता।
अगाडि र लास्टमा।
हजुर।
सेन्टेन्सको लास्टमा।
जस्तो हामीले what, which र हुजलाई भर्ब अघि प्रयोग गर्यौँ भने यो प्रोनाउन हुन्छन्। नाउन अघि प्रयोग गर्दा के हुन्छ यिनीहरू?
एडजेक्टिभ हुन्छ।
जस्तो हामीले प्रोनाउन भर्ब अघि प्रयोग गर्दा प्रोनाउन भयो। What is your name?
What is your name?
What's your name?
What's your name?
Is के भयो?
Verb भयो।
सरी, is verb भयो। अब यो भर्ब अगाडि आएको what के भयो?
यो नाउन, प्रोनाउन भयो, सर्वनाम भयो।
What के भयो अब? प्रोनाउन भयो। What is your name? Is भन्दा अगाडि, भर्ब भन्दा अगाडि आएमा प्रोनाउन हुँदैछ। अर्को एडजेक्टिभ हुन्छ नाउन अघि आयो भने। जस्तै what class do you read in? What book did you buy? त्यसै गरी यसले what पछि नाउन आउनु पर्यो adjective. What color do you like? What color
Color do you like?
You like अथवा did you buy yesterday?
What class do you read?
यसरी नाउन भयो। What class do you write?
What food do you like? What types of?
Yeah. What class do you write? What? What मात्र नभएर which पनि त्यही नै हो। Which is your pen? Which के भयो?
Pronoun.
Pronoun नै भयो। Which book did you buy? के भयो which?
Adjective.
नाउनको अगाडि आयो। यसरी is भनेको के हो यो? Verb.
Verb. Verb.
Noun. यसरी नाउन अघि आयो एडजेक्टिभ, भर्ब अघि आएमा के हुँदो रहेछ? Pronoun. Whose book is this? त्यो भनेको के होला? Whose book is this भनेको?
को किताब हो?
यो कुन किताब हो?
यो कसको किताब हो? यो किताब कसको हो?
यो किताब कसको हो?
यो कसको किताब हो?
Whose book भन्ने बित्तिकै कसको किताब?
यो कसको किताब हो?
कसको?
यो किताब, यो कसको?
लेख्नु परेन, थाहा भइहाल्छ। त्यसको आन्सर कसरी दिने? Whose book is this? अब यो whose के भयो?
यो विशेषण एडजेक्टिभ भयो।
किन? बुकको अगाडि आयो।
बुकको नाउनको अगाडि आयो त्यसैले।
त्यसको आन्सर कसरी दिने?
This is
This
this is Hari book.
This is my book, होइन?
This is my book.
Book is this.
This is Hari book. This is Ram book.
This is Hari's book. This is Ram's book. अर्थात् त्यसरी हुज बुक, यदि हुज एडजेक्टिभ भयो भने के हुन्छ? यही हुजकै ठाउँमा माई राखेर ल्याएर अनि बुकलाई यस्तो यस्तो यसरी राखिन्छ, adjective plus noun. Whose book is this भन्यो भने this is my भनेर हुँदैन, this is my book भन्नुपर्छ। Whose adjective.
This is mine. This.
Whose is this book भनेको के होला? This is my book भनेको यो मेरो किताब हो भयो। Whose is this book, यो पनि यो कसको
किताब हो।
किताब हो भयो कि यो किताब कसको हो भयो?
यो किताब कसको हो?
यो किताब कसको हो? यो किताब। Whose is this book? Answer कसरी दिनु पर्यो?
This book is
This book is mine.
This book is
माथिल्लो this भन्दा this is my book, my book भयो।
This book is
यहाँ चाहिँ whose is this book भन्दा this book is mine.
This book is mine भयो।
त्यो प्रोनाउन भयो, प्रोनाउन। यो छ हामीले interrogative pronoun, sorry, interrogative adjective. Proper एडजेक्टिभलाई भोलि पढ्ने हो कि त?
हुन्छ हुन्छ सर।
ए हामीले
धेरै पनि पढाउन।
एडजेक्टिभ प्रकार त हामीले पढिसकेका रहेछौँ जस्तो लाग्यो।
पढ्न त पढेको, फेरि रिपिट गरिरहे।
ठिकै छ।
भोलि अब।